नारायण।
ल, हजुरको परिचय सर?
मेरो नाम चाहिँ पण्डित कलाधर खनाल।
हजुर,
हिजोसम्मको म कलाधर मात्रै, आजबाट बगाइदा सर्टिफिकेट लिएर आइयो अब पण्डित कलाधर खनाल।
अबबाट होइन?
घर चाहिँ अरुणचपारी गाउँपालिका, सिर्खु, स्याङ्जाको।
भनेपछि अब हजुरबाट हामीले बुझ्न पर्ने कुराहरू के के छन्?
बुझ्नुपर्ने धेरै कुराहरू छन् सर। हेर्नुहोस्, यो कलियुग हो, अहिले आध्यात्म सिद्धि हो।
सिद्धि हो,
बोर्डिङको शिक्षाले सबै चाहिँ सिद्ध्याइदियो। हामीले पढ्न पर्ने कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदावतम सम हृदयारविन्दे भवम भवानी सहितम नमामि।
सिद्धाइयो।
नतान्ने झरी
हामीले पढेको हो, राजाको सरकार थियो, वैदिक शिक्षा थियो, यो सबै हटेर गयो, संस्कार हरायो। हेलो,
हजुर,
आउँदैछु भाइ।
मान्छे भएर संस्कारी हुनुपर्छ।
होइन, म यता बल्ल हिँडेको, यता
मृत्यु सत्य हो, एक दिन यो धरती छोडेर जाने हो, लाने केही छैन।
हो,
काटेखोला हो भाइ, भन न।
दिदीले यसरी लिनुहुन्छ कि
के लैन्छ त नि भन्दा जाँदा दिन आफूले गरेका कर्म मात्रै लाने हो,
त्यही हो,
कसले हो?
लिएर जानु केही पनि छैन। जोडेको सबै यहीँ रहन्छ,
आज त सम्भव भएन सानो यार,
रहिरहन्छ।
माटो यहीँ रहन्छ, गाडी घोडा यहीँ रहन्छ, श्रीमती छोराछोरी यहीँ रहन्छन्,
छाया तिमीले यसलाई
आफू मात्रै जाने हो।
आउने मान्छे त कोही छैन, सबै हिँडिसक्यो। म लास्टमा पर्ने।
हामीले लिएर जाने कर्महरू हो।
अब त्यहीँ के भाइ कहाँ लानु पऱ्यो?
त्यही।
कति लिटर हो?
अब आज चाहिँ हजुरसित हामीले बुझ्न खोजेको
आउँछ।
हजुर,
यिनी आध्यात्मिक ज्ञानका कुरा जो जीवनमा काम लागोस्।
सुप्रिम नचला न बाबु, यस्तो नगर न छोरा।
अहिले हामी हाम्रो ऋषि भाईसँग आफ्नो गाउँमा जाँदैछौँ होइन।
कतिवटा बाइक
तपाईँसँग अचानक भेट भयो, तपाईँको आज पहिलो दिन सर्टिफिकेट लिएको होइन, त्यो दिन पनि भयो, खुसीको दिन।
हजुर हजुर, हो, खुसीको दिन एकदम।
अनि हजुरसँग बस
म चाहिँ 45 वर्षको उमेरमा आएर गुरुकुलमा भर्ना भएर
लगभग 15-20 मिनट भइसक्यो बसेपछि
2 वर्ष पढेर परीक्षा दिएर पास गरेँ।
उसले जम्मा दुइटै
तपाईँका कुराहरूले मन छोइसकेपछि केही कुराहरू तपाईँबाट लिनुपर्ने भयो भनेर अब म युट्युबर पनि हो होइन।
हजुर,
अनि त्यसपछि ती आध्यात्मिक कुराहरू लिइसकेपछि ती कुराले चाहिँ के हुन्छ त भन्दाखेरि अहिलेको जनमानस समाजलाई यो ज्ञानबाट जुन भड्केका छन् नि मान्छेहरू, अब अहिले त मान्छे
हो,
बासै त्यही हो, यही दुइटा
अब पहिला नैतिक शिक्षा थियो, संस्कृत थियो, त्यहाँ मान्छेले धर्मका अध्यात्मका कुराहरू पढ्थे, अहिले त्यो पाउँदैनन्।
थियो थियो,
अहिले भनेको अब यस्तै चाहिँ जम्का भेटमा गुरुहरूबाट दिने हो।
छैन, यो हराइसक्यो अब सबै।
होला
जस्तो हजुरले अघि बर्थडेको विषयमा एउटा चाहिँ चर्चा गर्दै हुनुहुन्थ्यो नि, हो त्यसको विषयमा।
पक्कै
जन्मदिनको विषयमा सुन्नुहोस् है। जन्मदिन भनेको पक्ष जसरी श्राद्ध गतेको आधारमा नगरिकन हामीले तिथिको आधारमा श्राद्ध गरिन्छ। पक्ष र तिथिको आधारमा हामी वैदिक सनातनी वेदधारीहरूले जन्मदिन मनाउने पक्ष र तिथिको आधारमा मनाउने हो।
हामीले नुहाएनौँ,
अहिलेको छ्यापछ्याप्ती यो पश्चिमाहरूको संस्कृति नेपालमा एकदम अत्याधिक भित्रियो।
केही भन्दैनौँ कि
हामी चाहिँ पूर्वीय दर्शनलाई फलोअप गर्ने हामी मानव।
मेलमा आउँदाखेरि अनि
हामीले चाहिँ अष्ट चिरञ्जीवी अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण आदि गरिएका 8वटा चिरञ्जीवीहरूको पूजा गरेर, दियो कलश गणेशको पूजा गरेर, नयाँ वस्त्र धारण गरेर अनि हामीले जन्मदिन मनाउनुपर्छ।
तपाईँलाई केही छ चिनेको केही
हामी पूर्वीय दर्शनको जन्मदिन मनाउने तरिका यो हो। अब कोही मान्छेलाई समय हुँदैन, फुर्सद हुँदैन भने त्यो दिन जुठो त खानै हुँदैन, माछा मासु खानै हुँदैन जन्मदिनको दिन।
जन्मदिनको दिन
सकिन्छ भने निम्न स्तरका मान्छेलाई दान दिन सकिन्छ। दान ब्राह्मणलाई पनि दिनुपर्छ भन्ने केही पनि छैन।
छैन।
अरे त्यो घर गऱ्यो भनेर।
हजुर, त्यही त भन्नुहोस्।
दानको विषयमा के भनिएको छ भने वृथा वृष्टि समुद्रेषु वृथा तृष्णेतु भोजनम वृथा दानम धनाढ्येषु वृथा दीपो दिवा अपि च दातव्यमिति यद्दानम दीयते अनुपकारिणे देशकाले च पात्रे च तदानम सात्विकीम स्मरे।
हजुर,
कोही पनि मान्छे जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, यदि तपाईँले दिएको दानबाट त्यो मान्छे तृप्त हुन्छ, खुसी हुन्छ, त्यो तत्कालै प्रयोग गर्छ भने त्यो दान चाहिँ सात्विकी दान हुन्छ भनेर भनिएको पाइन्छ हाम्रो पूर्वीय दर्शनमा।
हो
अनि यो केक काट्ने, मोमबत्ती बालेर फुक्ने त यो एकदम जीवनलाई अन्धकार बनाउने हो।
हो, यो किन कसरी?
हामीले त ज्योति बाल्नुपर्छ, दियो बाल्नुपर्छ।
अनि अखण्ड दीप भनेको लामो समयसम्म बल्ने दियो।
हो बत्ती।
त्यसरी नै हाम्रो जीवन हामी बाँचेर हामीले अरूलाई प्रकाश दिन सकियोस् भन्ने किसिमका चाहिँ उहरू त्यसरी मनाउन सकिन्छ जन्मदिन भन्छ हाम्रो वैदिक सनातनले।
अनि अङ्कल चाहिँ यतै पोखरातिर हुनुहुन्छ अङ्कल? अङ्कल ऊ यही यहाँनिर हो
जुन अध्यात्ममा प्रवेश गर्नुभयो नि, किन यो उमेरमा हजुरले ज्योतिष अध्ययन, अध्यात्म अध्ययन गर्नुभयो, कारण के छ?
नि,
म चाहिँ पहिला सरकारी स्कुलमा पढेको,
अनि लिएर गयो भने बिरामी भइहाल्ने कि।
त्यसपछि म विदेशतिर लागेँ,
एउटा इक्जाम घर बसी
अरबतिर बसेँ, मलेसिया बसेँ। त्यहाँ गएर मुस्लिमहरूको कल्चर र हामी पूर्वीय दर्शनको कल्चर हेरेको, उनीहरू के अरे हिन्दू भनेपछि अलि अपहेलना जस्तो अभद्र व्यवहारहरू पाइयो।
गरे पाइयो।
त्यो चलन त पहिलेको एकदम निभाउने
अनि नेपालमा बढेका बिगी धर्म परिवर्तनकारीहरू घर घरमा आउनुहुन्थ्यो, प्रलोभन देखाउनुहुन्थ्यो, पैसा दिन्छौँ, यो दिन्छौँ, ऊ दिन्छौँ,
हो।
अनि राम्रै मोटाएर गयो भने राम्रै अलिअलि सकियो र त भन्ने
अनि तपाईँलाई सहुलियत दिन्छौँ, अनि यसमा प्रवेश गरियो भने रोग निको हुन्छ भन्नुहुन्थ्यो।
मोटाएर राम्रै मोटाएर छ भने
गर्मी भयो।
अनि मलाई चाहिँ उहाँहरूको विश्वास कति पनि लागेन।
मोटा छ त
म पूर्वीय दर्शनलाई फलोअप गर्ने वेदधारी, त्यहीमाथि म ब्राह्मणको कुलमा जन्म भएको मान्छे, मेरो नाम चाहिँ कलाधर।
सकियो र त भन्ने सकियो।
किन यो नाम कलाधर भयो? मेरो नाम खगेन्द्र भगानी हुने, गणेश भगानी हुने, घनश्याम भगानी हुने भन्ने विषयतिर सोचेँ।
साथी आउनेले देश विदेश
म उतातिर ढल्किन बरु आफ्नैतिर खोजी गर्न लागेँ।
मोटाएर
खोजी गर्दै जाँदा मलाई अति राम्रो लाग्यो अध्यात्म,
होइन।
शान्ति। अध्यात्ममा हाम्रा बाहिरका आँखा
4-5 दिन आऊ निकालिहाल्यो केटाको सम्रो भयो।
भन्दा अध्यात्मलाई चिन्ने मनको आँखाले चिनिने रहेछ, ईश्वरलाई ध्यानद्वारा चिनिने रहेछ। त्यही भएर म चाहिँ उता कतै पनि भौतारिनँ, बरु यतै खोजी गर्न लागेँ।
हजुर ईश्वरको खोजीमा
त्यसपछि बुढेसकालमा भए पनि वेद पढ्न कहाँ पाइएला, एउटा असल गुरुको खोजीमा थिएँ।
मामुङ नलाने आफू
अनि पोखरामा चिसाखोला वेद विद्याश्रम राजा महेन्द्र सरकारको पालामा चाहिँ खोलिएको एउटा गुरुकुल रहेछ। त्यहाँ श्रीराम तिमिल सिन्हा गुरुले वेद पढाउनु हुँदो रहेछ। हामी जस्ता उमेर छिपिएकालाई, वेद पढ्न चाहनेलाई
हो।
यहाँबाट राख्दै
बिना शुल्कमा, निशुल्क उहाँले दिएको समयमा हामी उपस्थित भएदेखि नियममा बाँधिएर सात्विकी भोजनद्वारा वेद पढाउनु हुँदो रहेछ।
आहा, मन जानु।
अनि त्यहाँ गएर सुरुमा वेद पढेँ।
बाबुको अनुहार
वेद पढेपछि कर्मकाण्ड पनि पढ्न मन इच्छा जाग्यो।
त एउटै भएछ।
त्यसपछि कर्मकाण्ड पनि पढेँ। लगभग लगभग 2 वर्ष जति पढेँ। अब छुट्टै अर्कै संसारमा छु मैले जस्तो लाग्छ मलाई अहिले।
त्यो अझ बढी
त्यो हजुर त्यो अध्ययन गरेर त अध्यात्म ती चाहिँ ऋचाहरू, वेदका मन्त्रहरू अध्ययन गर्दा यस तपाईँको चाहिँ जुन मस्तिष्क चाहिँ एकदम आनन्दित भयो
टोकेको
छुट्टै किसिमको भाइब्रेसन, वेदको उच्चारणले मात्रै पनि मान्छे पवित्र हुन्छ एउटा।
आयो।
अर्को वेद भनेको एउटा सत्यता हो। जस्तो बाइबलमा चाहिँ नयाँ करार र पुरानो करार भने जस्तो वेदमा चाहिँ त्यस्तो केही पनि छैन।
छैन।
वेदमा एकदम शुद्धता छ।
हजुर
अनि बाटा पनि यसै
त्यसमा विभिन्न किसिमका व्याख्याहरू छन्।
हजुर
बाटो हिँड्न
जन्मको विषयमा व्याख्या छ, मृत्युको विषयमा व्याख्या छ, पुनर्जन्मको विषयमा व्याख्या छ, यज्ञको विषयमा व्याख्या छ, औषधि उपचारको विषयमा व्याख्या छ, ज्योतिषको विषयमा व्याख्या छ।
हजुर हजुर।
वेदका 6वटा अङ्गहरू छन्। त्यो चाहिँ पढ्दै जाँदा अब अलि पहिल्यै पढ्नु पाएको भए हुन्थ्यो, अब अलि ढिलो गएर भयो नि जस राम्रो पढियो भनौँ।
अहिले कति उमेर, अहिले कति वर्षको हुनुभयो?
अहिले म ठ्याक्कै 47 वर्षको भएँ।
47 वर्षमा पनि तपाईँले अध्यात्मलाई चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भनेर कर्मकाण्डसहित अध्यात्मको अध्ययन गर्नुभयो होइन?
म सुरुमा पढ्न लागेको त मलेसियाबाट, मलेसिया गएको एउटा पात्रो भेटियो कुलालामपुरमा।
यसलाई हजुरले कमाउनको लागि मात्रै सोच्नुभयो कि तपाईँले चाहिँ नि यसलाई बिल्कुल अध्यात्म, शुद्ध अध्यात्म?
न न न न न, कमाउने त बिल्कुल हुँदै होइन, कमाउनको लागि सोचेको होइन। यो चाहिँ कस्तो भने ढिलै भयो नि वेद पढ्न पाइयो, एउटा गर्व लाग्छ मलाई। वेदका ऋचाहरू पढ्न पाइयो, गुरुहरूको सङ्गत भयो, मुखमा भगवान्का नामहरू उच्चारण गर्न पाइयो।
पाइयो। हो
मृत्यु सत्य रहेछ, एक दिन यो धरती छोडेर जाने हो, लाने केही पनि रहन्छ।
हो हो,
तपाईँ हामी भनेका पैसाका पछि दौडिने अनि हाम्रा पछाडि काल दौडिया छ, त्यो हामीले बिर्सियो।
त्यही हो।
भयो।
एक दिन यो धरती छोडेर जानुपर्छ, हामीलाई बुढापाले समात्छ, आँखाको रोशनी घट्छ,
ए आइपुगेँ यहाँ सर्केटारी
घट्छ।
त्यो थाहै छैन हामीलाई।
हो,
हामी पैसा, सत्ता, वित्तका
भयो, भेटाएँ।
राम्रा बेला
फेरि यहीँ गलैँचा मुनि रहेछ यार।
पछाडि दौडेर अनि रोगले ग्रस्त बनाउँछ पछि, त्यो बेला कसैले साथ दिँदैन।
अहिले त्यहाँ त्यो धनेको चाबी लिएर आएँ के अरे, दरौको धनेको दुईवटा रहेछ नि त।
त्यही भएर मलाई चाहिँ अहिले छुट्टै आनन्द आएको छ।
घरै सफ्ट गरेर आएको।
भनेपछि हजुर मेडिटेसन नि गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ,
अनि त्यहाँबाट परवीनको चाबीले त खोलिँदै खोलिएन यार, धनेकोले खोलिएर अनि धनेको लिएर आएँ।
ध्यान गर्छु नि,
के को ध्यान गर्नुहुन्छ?
ध्यान गर्छु एउटा ईश्वरीय चिन्तन।
अनि त्यहाँबाट त्यसपछि अहिले त्यहाँ एउटा बाबु बस्नु आउँदाखेरि त त्यहीँ अट्किए रहेछ यार।
यसमा कुनै विधि सिक्नु भएको छ कि जस्तो आत्मज्ञान
अनि
त्यसमा
भन्ने हुन्छ,
रहेछ, अनि चाबी रहेछ यार।
आत्मज्ञानबाट तपाईँको एउटा वैराग्य मुद्रामा बसेर
अँ
एउटा ईश्वरीय चिन्तन गर्ने हो। तपाईँले जेको भित्त चित्र बनाउनुहुन्छ मनले,
मास्टर चाबी क्याट्ने कुमार
भगवान भोले शङ्करको बनाउनुहुन्छ, भगवान श्रीकृष्णको बनाउनुहुन्छ, विष्णुको बनाउनुहुन्छ, श्रीरामजीको बनाउनुहुन्छ, राधा मैयाको बनाउनुहुन्छ भने त्यसलाई ध्यान गर्ने हो, छुट्टै आनन्द आउँछ।
हजुर, जनैमा जनै लाउँदैन यार मैले, एउटा तपाईँले झुन्डाइदिनु हुन्छ।
त्यो त्यहीँभित्र छिरेपछि थाहा हुन्छ, अहिले मुखले व्याख्या गर्नुभन्दा
होइन, तपाईँको जनैमा झुन्ड
जस्तो अब भगवानका नाम त अनेक छन्
भयो भने राम्रो रहेछ नि।
नै।
होइन,
ईश्वर एउटै छ, एको ब्रह्म द्वितीय नास्ति।
मैले लाएँ यार, बुढाले लाए,
अब अनेक नाम छन् भगवानका, राम, कृष्ण, बुद्ध, शिव होइन, लक्ष्मीहरू अलग भए।
बुढा लगाएपछि त्यही बेला बेला फेरिदिनु
ती पर्यायवाची नामहरूबाट एउटा जो सत्य नाम छ नि, जो शिवले जपेको
होइन हुन्छ हुन त परवीनकाले नि हुन्छ, ढोका खोलिएन तर भित्रको चाहिँ परवीनकाले नि खोलिन्छ।
ईश्वर एउटै छ, हेर्नुहोस्, ईश्वर एउटै छ
के हुन्छ कि क्यार्छन् गाडी लडेर यार।
कुन नाम होला?
भनिएको छ, एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म एउटै छ, दुईटा ब्रह्म छँदै छैनन्। ती नाम भनेका विभागीय हाकिमहरू हुन्।
एउटा डोरी अब भोलि लिउँला है।
जस्तै तपाईँ चिरञ्जीवी ढकाल, तपाईँ चाहिँ अहिले गाडीमा चढ्दा सवारी,
बस कहाँ ल सर्केटारी नै फेरि खोले आइपुगेँ अब।
घर जाँदा तपाईँ श्रीमतीको श्रीमान, बच्चाको पिताजी, दोकानमा जाँदा तपाईँ ग्राहक भने चाहिँ भगवान विभागीय हाकिमहरू हुनुहुन्छ, भगवान एउटै हुनुहुन्छ, दुईटा त हुँदै हुनुहुन्न।
श्रीमा हो, भनेपछि हामी अध्यात्ममा
ईश्वर एउटै छ अध्यात्ममा,
छाया सिधा बनाउँदा
त्यसलाई मेडिटेसन गऱ्यौँ भने हामीले प्राप्त गर्न सक्छौँ।
एकदम मजाले।
आलस
हामी बुद्ध बन्न सकिन्छ?
बुद्ध भनेको त एउटा स्वरूप हो भगवान
होइन, बुद्ध भन्नाले बुद्धले जुन ज्ञान प्राप्त गर्नुभयो, पहिला बुद्ध पनि एउटा मनुष्य हुनुहुन्थ्यो, उहाँले जब बोधिसत्व प्राप्त गर्नुभयो उहाँ बुद्ध हुनुभयो।
हो।
हामी स्वयं चाहिँ भगवान कृष्ण बुद्ध हुन सकिन्छ सकिन्न? मनुष्यहरू
फेरि के
मजाले सकिन्छ। जब तपाईँलाई सांसारिक मायालाई त्याग्दै जानुहुन्छ, ईश्वरीय चिन्तनमा गहिरो प्रभाव पर्छ नि, त्यसपछि त ईश्वरलाई चिनिहाल्छ मान्छेले, आत्माद्वारा चिन्ने हो।
सकिन्छ है। जब ईश्वरलाई त्यो आत्मद्वारा त ईश्वरलाई चिन्यो भने त्यो मान्छे पनि ईश्वरीय भयो होइन? त्यो भयो।
ठ्याक्कै जहाँ जस्तो भयो नि लाटो ह्याप्पी चाहिँ नजाने कि स्कुलबाट आउने बेला गाडीमा आउँदा कहिले
जस्तो अब हजुरले अघि एउटा एकदम राम्रो ज्ञान दिनुभयो, यो जुन चाहिँ हाम्रो हिन्दू अब धर्मअनुसार हामीले जसरी चाहिँ जन्मोत्सव मनाइन्छ
वैदिक सनातनी वेदको पद्धति अनुसार।
वैदिक सनातन विधिबाट, अनि त्यस्तै अर्को जीवनमा उपयोगी बिहाका कुराहरू भए। अहिलेको बिहामा, छोरीको बिहामा, छोराको बिहामा खसी काट्ने, बोका काट्ने, राँगा काट्ने, कुखुरा काट्ने चलन छ। त्यो दिन त विभिन्न देवी देवताहरूलाई हामीले धुपहरू हाल्छौँ होला, आहुतिहरू गर्छौँ होला। त्यो दिन त्यो मासु पकाएर खुवाउनुहुन्छ त्यो पाहुनालाई?
6 बजीतिर आउँछ।
न न न न न, बिल्कुल हुँदैन।
प्रश्न भनिदिनुहोस् है हजुरलाई, निडर भनिदिनुहोस्।
त्यो दिन तपाईँको अभिदैविक श्राद्ध नगरिकन तपाईँका विवाह व्रतबन्धका कर्महरू हुँदैनन्।
हजुर हजुर,
अभिदैविक श्राद्धलाई वृद्धि श्राद्ध पनि भनिन्छ।
अँ
त्यसमा चाहिँ मावली पक्षका 3 पुस्ता र घर पक्षका 3 पुस्तालाई चाहिँ
अँ
आएर गराउनु न क्या राति गर
त्यसमा सिधा उठाउने एउटा विधान छ वृद्धि श्राद्धको।
हजुर,
जब तपाईँले पितृलाई आह्वान गरेर त्यहाँ बोलाउनुहुन्छ भने त्यहाँ अझ विशेष गरेर विप्राणाम बलिनाम बन्देज भनेको पाइन्छ।
गाडीमा त आनन्द
त्यो त बिल्कुलै गलत हो। यो अहिले आएको विकृति,
विकृति हो त्यो त।
यो हाम्रो वैदिक सनातनमा यो कहीँ कुनै पनि पाटामा पाइँदैन,
अब यो एउटा हजुर यस्तो सच्चा पण्डित पाइयो जसले यो एकदम यथार्थ बोल्नुभयो होइन। तर अहिलेको पण्डितहरूले त अब यजमानले जे भन्छन् जस्तो छ त्यही अनुसार जानुपर्छ भन्ने पनि मैले पण्डित भेटेँ। अब अहिले त प्रायः जसो बिहाहरूमा हजुरले पनि थाहा होला, मासु भएन भने त भोजै भएन भन्ने मान्छेको धारणा छ।
जन्ती नै पाइँदैन अहिलेको विवाहमा।
के छ भनेपछि जन्तीले नि सोध्न थाले क्या, के छ भनेपछि
बिल्कुल यस्तो हो। जसरी जन्मदिनमा केक काट्नु वर्जित छ नि वैदिक सनातनीलाई, त्यस्तै विवाह विवाहमा चाहिँ मांसभक्षण त्यस्तै वर्जित छ।
भनेपछि मानवले
न न न न न न, तपाईँ जसरी
खान हुँदैन। मानव भनेको देव दुर्लभ चोला हो नि त।
बेसरी बहुत मुस्किलले पाएको चोला, यो फेरि
त्यसलाई मान्छेले किन बुझ्न सकेनन्?
आध्यात्मको कमीले, शिक्षाको कमीले, किनकि ईश्वरीय चिन्तन छैन, सांसारिक मायामा फसियो मान्छे।
अध्यात्मकै कमी, शिक्षाको कमी। उनीहरू एउटा राक्षस स्वभाव, एउटा राक्षसी स्वभाव, एउटा जनावरको चाहिँ स्वभावमा बाँच्न चाहे क्या। जस्तो बाघले, गिद्धले होइन, भालुहरूले त्यो एउटा चाहिँ रिस, त्यो किसिमको त्यही खानाको लागि मात्रै त्यो मेसिन बनेको हुन्छ क्या त्यो जनावर।
हो हो हो, जसका नङ्ग्रा हुन्छन् राति आँखा देख्छ।
भने मान्छे त अब मान्छेलाई त एउटा ब्रह्माण्ड स्वरूप एउटा गिदी दिएको छ, हृदय दिएको छ, होइन, मस्तिष्क दिएको छ।
हो
जो अब जस्तो प्रकारले ब्रह्माण्ड फेजिएको छ त्यसरी हाम्रो मस्तिष्क छ नि त।
छ।
अनि हामीलाई सोच दिएको छ, हामी कहाँबाट जन्म्यौँ, किन उत्पत्ति भयौँ, के का लागि भयौँ भनेर त्यो दिएको छ भने मान्छेले त सोचेन नि त।
यस्तो हो यो मानव चोला कस्तो भने जब हामी यो धरतीमा जन्म लिन्छौँ, हाम्रो नियमले के भन्छ वैदिक सनातनले भने जन्मना जायते शूद्र संस्कार धिज्य उच्यते भनेर भनिएको छ।
हजुर।
मान्छे जन्मिने बित्तिकै शूद्र भएर जन्मिने हो, उसित ज्ञान हुँदैन, सानो हुन्छ, बच्चा हुन्छ, रुन्छ, कराउँछ। जब ठुलो हुँदै जान्छ अनि आध्यात्ममा छिरेर सांसारिक मायालाई पटक्कै त्याग्ने भनेको होइन, तर मृत्यु सत्य हो, यो धरतीलाई छोड्नुपर्छ भनेर जसरी चाहिँ मौरीले बोकेर ल्याएको मह काटेर अरूले खाइदिन्छ
खाइदिन्छ।
हो, त्यसरी नै जति आवश्यकता छ त्यति नै आय आर्जन गर
बाटो अलि लामो भएको थियो नागराज।
भन्ने हो। र अहिले हामी कस्ता भयौँ भने जोडेको छ कमाएको छ, जोडेको छ कमाएको छ, जोडेको छ कमाएको छ, कसरी हुन्छ? वित्त मात्रै आर्जन गर्ने कि आध्यात्म पनि छैन।
छैन।
धर्मका चार अङ्ग हुन्छन्, तप, सत्यता, पवित्रता र दान।
दान
अब कलियुगमा एउटा मात्रै अङ्ग बाँकी छ, दान।
दान
तिनवटा अङ्ग हराइसके।
रहिसक्यो,
हो, त्यसैको कमीले अहिले चाहिँ यत्र तत्र जत्रत्र
गाह्रो
वंशभक्षणको बोझहरू पाइन्छ
गाह्रो छ। भनेपछि हजुर अध्यात्ममा रहँदा चेला पनि हुनुभयो, गुरुको सङ्गत पनि गर्नुभयो, पछि गएर तपाईँ गुरु पनि बन्न सक्नुहोला।
एकदम।
हजुरले अहिलेको वातावरण देख्नुभयो होला, कलेजको, स्कुलको गुरुहरूलाई अपमान गर्ने, गुरुहरूले पनि चेलालाई त्यति चाहिँ नि एउटा अर्थको लागि मात्रै पढाए जस्तो, जागिरको लागि मात्र, कुनै त्यसमा दायित्व पनि नलिए जस्तो देखिने होइन। मिहिनेत गर्नुहुन्छ, त्यसलाई मान्नुपर्छ हामीले। त्यसको लागि चाहिँ हामीले गुरुलाई हेला गरेको, चेलालाई हेला गरेको चाहिँ होइन। तर त्यसमा नैतिकता अहिले पाइएको छैन। अहिलेको विद्यालय, स्कुल, बोर्डिङ जे भने पनि डर त्रास छ एउटा, र सबै प्रलोभनमा काम गरेको देखिन्छ।
छैन छैन। हो।
र ज्ञान पनि तपाईँको काहीँ न कहीँको जस्तो के, पहिले गएर कता काम लाग्ने हो, के हुने हो, खास लान खोजेको कहाँ हो, किन हो भन्ने कुरो त्यो अलिकति छुट्याउनै गाह्रो छ।
यो अहिलेको शिक्षा मैले देखेको नेपालको 12 पाससम्मको शिक्षा चाहिँ मैले देखेको यो बाउ बिनाको बाछो आमा बिनाको बच्चा जस्तै हो।
अब हजुरले यो त्यो भयो होइन। भएपछि अब तपाईँले त्यो अहिलेको नैतिक शिक्षालाई कसरी लिनुभएको अहिलेका विद्यार्थी, अहिलेका शिक्षक?
नैतिक पहिला हामीले पढ्दाखेरि नैतिक शिक्षा थियो, संस्कृत शिक्षा थियो, अनि संस्कृत पढ्दा जिउरो फड्कारिन्थ्यो, एउटा छुट्टै कम्पन आउँथ्यो शरीरमा।
आउँथ्यो हो।
नैतिक शिक्षाले सानालाई माया गर, ठुलालाई आदर गर, अनि ज्ञान दिने
हजुर।
गुरुलाई चाहिँ सम्मान गर। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु साक्षात् परब्रह्म
अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन
चराचरम हृदय होइन, चराचरम है त्यो
तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः भनेर हामीले गुरु वन्दना गरेको हो।
गुरु हो
4 कक्षादेखि संस्कृत पढ्न पाइन्थ्यो, अनि त्यति बेला चाहिँ एउटा मानवता थियो,
थियो
अहिले चाहिँ छैन।
छैन।
गुरुलाई।
अहिलेको जेनेरेसन त मैले भेटेको कस्तो भेट्छु भने पशवो अपि हि जीवन्ती केवलम सोदरम भरा तस्यैव जीवितम इस्लाद्यम य परार्थे जीवती हुनुपर्ने हो।
आहा, यसलाई जीवन।
तर अहिलेको जेनेरेसन कस्तो छ भने पशवो अपि हि जीवन्ती, पशुहरू पनि बाँच्दछन्, केवलम सोदरम भरा, उदरम भरा हो त्यो चाहिँ शब्द,
यसलाई नेपालीमा अर्थ लगाइदिनु न। खास
आफ्नो मात्रै पेट भरेर।
मैले
हामी त मान्छे हो, हामीसँग बोल्ने बाणी छ, पशुहरूसँग बोल्ने बाणी हुँदैन।
हो छ
हामीसँग चैतन्य र चेतना छ, सोच्ने दिमाग छ।
के भन्नुभयो?
अनि हामी चाहिँ हामी आफू बाँचेर अरूलाई बचाइयो भने बल्ल हामी मानव हो भन्न खोजेको यसको अर्थ चाहिँ।
ए ल, हेलमेट चाहिँ चाबी
तर अहिले हामी मात्रै बाँचियो क्या, अरू कसैलाई बचाइएन।
बताइएन।
भौतिक सुखमा हामी एकदम दगुरियो, आध्यात्म सुखकोतिर लाइँदै लाइएन।
हाम्रो एउटा चक्का चाहिँ हाम्रो बलियो भयो, एउटा खुट्टो, अर्को खुट्टोको हामीले ख्यालै गरेन र हामी अहिले समाजमा लङ्गडो भइराखिएको।
छैन, लङ्गड हो एकदम तपाईँको।
जस्तो अब समाजमा कस्तो भइदियो भन्दाखेरि
अनि
कोही तपाईँको सामान्य कुरामा नि मान्छे झगडा गरिदिने, तल माथि केही नसोच्ने, केवल आफ्नो स्वार्थका लागि सोच्ने, सत्य नदेख्ने।
छैन छैन छैन, जे पनि गर्ने,
जस्तो अहिले तपाईँको यो आन्दोलन भयो, धेरै मान्छे मरे, पार्टीका लोभले, पदका लोभले त्यहाँ भएको सत्यता कसैले खोज्नु, त्यहाँ चाहिँ नखोज्ने, आफ्नै पार्टी ठिक हो, आफ्नै मान्छे ठिक हुन् भनेर ती झोलेहरूले त्यस्तो भन्ने, तिनको विरुद्धमा केही भने ती लड्न आउने।
धेरै मरे, अल्पकालमा मर्यो हो। त्यही त, त्यसको विरुद्धमा मेरो जवाब के छ भने मान्छेसँग दिमागमा एउटा घडी हुन्छ
भन्नुहोस् त।
एकदम चुस्ता
अनि आत्मामा एउटा तराजु हुन्छ जोख्ने।
बास।
त्यो दिमागको घडी चालु भयो भने तपाईँले मोबाइलमा अलार्म लाउनै पर्दैन।
पर्दैन।
तपाईँ 12 बजे उठ्छ भने ट्याक्कै त्यो घडी चालु रहेछ भने त मान्छे 12 बजे बिउजिन्छ। हो, त्यस्तै चाहिँ त्यो आत्माको तराजु छैन अहिलेको मानवसँग।
छैन
आत्माको तराजुले त कुरा जोख्ने हो नि त, सत्य के हो, गलत के हो, अनि साँचो के हो भनेर।
जोख्यो
हो, त्यो दोख मान्छेको त्यो तराजु चाहिँ एकदम मृत अवस्थामा भएर यो परिस्थिति आएको हो देशमा।
अहिले है, क्या सही भयो, धर्म सकिएर।
धर्म सकियो छैन।
नलागे जस्तो लाग्छ। भगवान्,
धर्म भनेको त धारयति इति धर्म, जुन चिजलाई तपाईँले धारण गर्नुहुन्छ, जुन राम्रो चिज हो, जसले तपाईँलाई फाइदा गर्छ त्यही धर्म हो।
यस्तो त कतिचोटि गुरु मेरो मान्छे रहेछु मैले नि।
खास मान्छे जन्मबाट मृत्युसम्म कसरी बाँच्न पर्ने थियो, कुन बाटो हिँडेर चाहिँ उनीहरूले बाँच्नु पर्ने थियो
अनि यता आएर चाहिँ सँगसँग मोबाइल चलाएर
तपाईँको मेरो विचारमा चाहिँ हाम्रो यो शरीर भनेको हामीले लगाएको वस्त्र हो।
हजुरको विचारमा?
क्यामेरा त यस्तो कुरा त कुरो
आत्मा अमर छ, कहिले मर्दैन।
मर्द
यो आत्माले चाहिँ त्यो ज्योतिले अर्को एउटा शरीर फेर्ने हो र यो शरीरले गरेका कर्महरूद्वारा तपाईँले कस्तो कर्म गर्नुभएको छ, अर्को जुनी पुनर्जन्म ठ्याक्कै त्यही लिइन्छ।
हो,
चिसोसँग
त्यही भएर लाँदा दिनुको लागि केही राख्नुपर्छ, केही गर्नुपर्छ। अनि बिना खाना कसैको आत्मा दुखाउनु हुँदैन,
सत्कर्म गर्न पर्यो,
सत्कर्म गर्नुपर्छ, हिचकिचाउनु हुँदैन, नचाहिँदो गर्नु हुँदैन।
सत्काम गर्नु पर्यो,
व्यापार गरेर नाफा खाने र सरकारले तोकेको जति नाफा खानुपर्छ धेरै खानु हुँदैन।
यसलाई त सूर्य अङ्कलका कोठालाई छोरी
मेरो विचारमा चाहिँ त्यही हो।
ठिक्क आफ्नो चाहिँ जेला उठोस्, सही होस्, सबै कुरो मिलोस्, त्यसरी खानु पर्यो।
दिनभरि रिताएको
नाफा खाने राज्यले तोकेको नाफा खाने, पैसा सबै चिज होइन।
हिजो भनी
यदि पैसा सबै चिज हुन्थ्यो भने मान्छे हस्पिटल जानै पर्ने थिएन।
यो मान्छे यो ज्ञान सत्यता यो हो भन्ने मान्छेलाई अलिअलि त थाहा छ, तर यो बाटो किन लाउन सक्दैनन्?
सिद्धो शिक्षा कमी, शिक्षा छैन, वैदिक शिक्षा छैन, गुरुको सम्मान पनि छैन, मान्छेले खोजी गर्न पनि चाहन्न, ज्ञान पनि दिँदैन, दिए पनि लिइदिने मान्छे छैन।
अनि आमा घाँस अनि त्यहाँ म
अब हजुरलाई मैले सोधेँ,
यदि कसैले लिन्छ भने म फ्रीमा ज्ञान दिन्छु, मसँग भएको
हजुर अहिले 47 वर्षको हुने बेलासम्म पक्कै पनि तपाईँले केही गुरुहरू भेट्नुभयो।
धेरै गुरुहरू भेटेँ।
कस्ता गुरुहरूले मात्र आध्यात्मिक ज्ञान दिन सक्छन् र मुक्तिको मार्ग देखाउन सक्छन्, हजुरको विचारमा के लाग्छ?
त्यो पनि नचलाइ, त्यो पनि नचलाइ।
मेरो विचारमा चाहिँ गुरु दुई किसिमका हुनुहुन्छ।
दिनदिनै
एउटा गुरु चाहिँ गुरवो बहव सन्ति शिष्य वित्त पहारका, चेलो बनाउने अनि उसैको सम्पत्ति हरण पोषण गर्ने।
गरम भनेसम्म
आहा,
गुरवो बहव सन्ति, त्यस्ता गुरुहरू धेरै भेटिन्छन् दुनियाँमा।
1% नि छैन कि नेपालमै छैन कि त्यति धेरै।
अब चेलाको उद्धार गर्ने गुरुहरू बिरलै भेटिनुहुन्छ संसारमा। गुरवो नहीं सर्वत्र शिष्य चिन्ता पहारका, यस्ता गुरुहरू कतै कतै भेटिनुहुन्छ।
चेलाको उद्धार।
जसले चाहिँ आफ्नो चेलालाई सत्मार्गमा लाने।
अँ
भेटाएँ,
मैले एउटा स्वस्ति वाचनको भिडियो बनाएको थिएँ आज
हजुर।
भेटाइयो।
एक हप्ता पहिला।
अँ
अनि म मेरो गुरु थिम जाँदा म एकदम भावुक भएँ उहाँलाई प्रणाम गर्दाखेरि।
अँ
म जस्तो मुडोलाई म विदेश बसेँ, दुनियाँ काम गरेँ, मुस्लिमको देशमा पनि बसेँ, नेपालमा पनि बसेँ, इन्डियामा पनि बसेँ।
हजुर हजुर हजुर
अनि यो उमेरमा 44 वर्षको 45 वर्षको उमेरमा चाहिँ गुरुकुलमा गएर धोती पाटा कसेर
खालि ढुङ्गै ढुङ्गा छन् उतापट्टि।
पढेँ। अनि मेरो हात समातेर गुरुले मलाई वेद पढाउनु भयो सारस्वर सहित।
हजुर।
घर बनाउनु कति
गुरुको त व्यवहार देखेर म एकदमै भावुक भएँ आज।
बनेको हुनै हो।
अनि गुरु पनि मेरो भिडियो देखेर अति हर्षित हुनुभयो आज एकदम।
हुनुभयो।
तुरुन्तै फेसबुकमा अपलोड गरिदिनु भएको छ। ओम टिभी वेदमा गएर कसैले खोलेर हेर्नु होला,
अँ
अनि उसलाई साथी छ
कलाधर खनालको प्रस्तुति भनेर राखिदिनु भएको छ।
हजुर।
भने गुरुको चेलाको उद्धार गर्ने गुरुहरू बिरलै पाइनुहुन्छ, कतै कतै पाइनुहुन्छ, थोरै मात्रामा पाइनुहुन्छ।
त्यो त
जस्तो सद्गुरु चाहियो,
सद्गुरु चाहियो, आफूले चिन्नु पर्यो त्यो
र सद्गुरुलाई चिन्ने के हो त आइडिया?
कार्तिकमा नि गयो।
सद्गुरुलाई चिन्ने तपाईँको चित्त, मन, गुरुको व्यवहार अनि तपाईँको मनको तराजु।
तर
तपाईँसँग तराजु मनमा छ भने चिनिहाल्नुहुन्छ।
आध्यात्मिक गुरुहरूले त तपाईँको चाहिँ नि होइन, शिष्यलाई सफल बनाउनको लागि अलिकति गाली पनि गर्ने, अलिकति कडी कडाउ तरिकाले लाने, यसो उसो त्यसो भन्ने कुराहरू हुन्छ नि त।
खास भन्ने हो भने त्यहाँ
हजुर,
जाने यही बाटो हो नि त हाम्रो
जो चाहिँ अब गुरुले चेलालाई जस्तै घैँटो, जस्तो
नै त्यो कडी कडाउ पनि चेलो कस्तो क्वालिटीको छ भनेर ठ्याक्कै हेरेर लानुहुन्छ उहाँहरूले।
कुमालकोटीले, त्यो कुमालकोटी भन्नाले यो के भाँडा बनाउँछन् नि, भाँडा, तिनलाई के भन्छन् भाँडाहरू के।
खिरो। हजुर हजुर हजुर, कुमाल कुमाल
उनीहरूले बाहिरबाट हातले त्यो भाँडोलाई चाहिँ भित्रबाट उ गर्छन्, बाहिरबाट ठोक्छन् नि होइन,
होइन, 5 नजिक हुन्छ माइ।
हो।
भित्रबाट माया पनि गरिरहेका हुन्छन्, बाहिरबाट त्यो गरिरहेका हुन्छन्।
बेसरी गुरुमा पनि त्यही हुन्छ ठ्याक्कै एकदम।
त्यो बेला गुरुको परीक्षामा फेल खाइयो भने त अगाडि त गइन्न होला। हजुरलाई त्यस्ता परीक्षा परे परेन?
गइँदैन, धेरै पटक परे।
के गर्नुभयो गुरुले? बिहानै उठाउनु भयो कि?
न गुरुले त्यस्तो त केही पनि गर्नु भएन, अलि उमेरको मान्छे, हामीलाई वचनले मात्रै गर्नुहुन्थ्यो।
अँ अँ
त्यसो लट्ठी त मैले कहिले खाइनँ।
अँ
म चाहिँ गुरुको एकदम प्यारो विद्यार्थी।
अँ
मलाई देख्ने बित्तिकै भन्नुभएको थियो, तपाईँले मजाले पढ्नुहुन्छ, तपाईँसँग खुबी रहेछ, मलाई थाहा भयो भन्नुभएको थियो।
जाँदाखेरि अब
के देखेर भन्नुभयो उहाँले?
अँ
अनि त्यसले मलाई एउटा हौसला बढाएको थियो।
अँ हजुरको गुरुको नाम भन्न मिल्छ?
मेरो गुरुको नाम श्रीराम तिमिल सिन्हा, मेरो वेद गुरु।
कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ चिसाखोला वेद विद्याश्रम पोखराको,
कहाँको घर?
पहिलाको सरङकोट गाविस।
ए कहाँको घर?
उहाँको घरै त्यहीँ, आश्रम पनि त्यहीँ, उहाँको गुरुकुल छ 12 कक्षासम्मको।
भइसक्यो रहेछ है।
अनि मलाई कर्मकाण्ड पढाउने गुरु हुनुहुन्छ उहाँको पिताजी मोक्षनाथ तिमिल सिन्हा।
ए
ज्योतिषका केही टिप्सहरू पढाउनु भयो गङ्गा सागर गुरुले। जो तिनवटै गुरुहरूप्रति म एकदम
आभार व्यक्त।
आभार छु। म उहाँहरूको ऋणी चेलो हो। उहाँहरूको गुण त मैले कहिले तिर्न सक्दिनँ।
टिकटक हेर्दा
अब हजुरले भावी जीवनमा कसरी
तर मसँग सँगै मन्त्र लिने, वेदका मन्त्र लिने हामी 6 जना विद्यार्थीले एकै दिन लिएको हो।
अहिलेसम्म त्यहाँ चढेर फोटो
त्यो 6 जना मध्येको टिकेर पुरै परीक्षा दिने म मात्रै हो, 5वटाले बिचमै छोड्नुभयो।
अबको भावी जीवनमा हजुरले चाहिँ कसरी चाहिँ समाजलाई लान खोज्नुभयो?
कि आफ्नै साधन ल्याएर है।
समाजलाई मैले चाहिँ, मलाई चाहिँ लागेको एउटा चिन्ता के लाग्छ भने, एउटा यो नामाकरण, अहिले बच्चाको नाम चाहिँ वैदिक नाम त छँदै छैन।
यसलाई प्रश्न बुझाइदिनु पर्यो।
यो मान्छेको चाहिँ हाम्रो वेदको नियमअनुसार बच्चाको नाम 3वटा हुन्छन्, एउटा प्रसिद्ध नाम, एउटा ऋतु नाम, एउटा राशिको नाम। प्रसिद्ध नाम कस्तो हुनुपर्छ भने तपाईँले चाहिँ त्यो बच्चालाई बोलाउँदा नि भगवानको नाम स्मरण भइराखोस् बारम्बार। जस्तै मेरो नाम कलाधर हो, भगवान श्रीकृष्णको 108 नाम मध्येको एउटा नाम हो। हो त्यस्तै चाहिँ अहिलेको यो एउटा त बच्चाको नाम राखाइ समाजको विकृति, यो पुरै पश्चिमाको नामहरू चाहिँ बढी प्रचलितमा आएको अहिले। अनि अर्को चाहिँ आध्यात्म मान्छेले चिनेन अहिले, अहिलेको बच्चामा सहन सक्ने शक्ति पनि छैन, किनकि बच्चा व्यस्त भएन एउटा, अर्को देखासिकी छैन। तर जति धन कमानी मान्छेले लिएर जाने केही पनि होइन, यहीँ छोड्ने हो।
भयो त क्यारम।
हजुर।
अब आइसक्यो।
हो, त्यही भएर बच्चाका नाम, नामाकरण, न्वारनको पद्धति, जन्म संस्कार, मृत्यु संस्कार, यसको विषयमा त अध्ययन हुनैपर्छ।
अब त्यो त्यहाँ गेटबाट
टोल टोलमा, टोल टोलमा, घर घरमा हुनुपर्छ।
एकैछिन ल एडजस्ट गर्नुहोस् अनि त्यसपछि है।
बल्ल मान्छेमा शान्ति हुन्छ, नत्र कहिले हुँदैन।
बिगार्न।
पहिला हामीले चाहिँ त्यो कुरालाई धेरै चाहिँ विचार पुऱ्याउनु पर्यो होइन।
जस्तो तपाईँको नाम चिरञ्जीवी हो नि, सायद तपाईँको बच्चाको यी नाम वैदिक नामहरू छैनन् होला। छन्?
छैन।
के नाम छन् तपाईँको बच्चा? कतिवटा छन्?
ओम कुमारी,
ए ओम कुमारी, बहुत राम्रो।
भगवती,
ए भगवती, हजुरका दुईटा पुत्रीहरू हुन्। ए राम्रो नाम राख्थ्यो। जन्मदर्ता पनि त्यही छ?
जन्मदर्ता त अरू अरू राखेको हुन्छ भएन होइन।
त्यो भएन, त्यो प्रसिद्ध नाममै भगवान्को नाम।
मैले त्यही राख्ने भनेको पत्नी मानिनन्।
हजुर। ए यो पनि राम्रो भएन। त्यस्तै घर घरमा त्यस्तै भइरहेछ अहिले।
होइन, म बुझेको हो, गुरुबाट नै सल्लाह लिएको हो।
हजुर।
छोराको नाम तुलाराम छ।
त्यो यही राख्नुपर्छ भन्दा के भन्यो भने मान्छेले चिनाको नाम थाहा दिन हुन्न बाहिर,
चिनाको नाम पो लुकाउने हो त, अर्को प्रसिद्ध नाम त भगवान्को नाम राख्नु पर्यो नि त।
अर्को नाम चाहिँ उ गर्नुपर्छ भने मैले दुईटा नाम किन हुन्छ भनेको। अनि
तिनवटा नाम हुन्छन् मान्छेका, तिनवटा नाम अनिवार्य राख्नै पर्छ।
अनि छोरीको नाम एउटा जीविका राखियो, जीविका,
दीपिका, देविका, जीविका, जीविका।
जीविका, जीविका।
हजुर
मेरो नाम चिरञ्जीवी, त्यसरी मिलाइयो।
हजुर हजुर। ए
अर्कैको चमेली हो, एउटा फुलको नाम भएर, तर त्यसलाई इङ्ग्लिसमा डेजी राख्थ्यो क्या, गाह्रो पऱ्यो क्या।
ए ए ए
ल अब हामीले अहिले यो भिडियो यहीँ रोकौँ, फेरि अहिले सुरु गरौँ है।
हस्।